नमस्ते, तपाईहरुलाई हिमालयन नेपाली किचनमा स्वागत छ। सजिलो तरिकाले आलु पराठा बनाएर देखाउन गइरहेको छु। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुनेछ। सुरुमा मैले लिएको छु अल पर्पस फ्लोर, गहुँको पिठो लिन पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ अल पर्पस लिएको छु। अनि त्यसरी नै स्वाद अनुसार नुन छ, अनि रातो खोर्सानीको धुलो, त्यसरी नै अलिकति हरियो धनियाँ छ, त्यसैले दुईटा हरियो खोर्सानी, अनि यहाँ चाहिँ जिरा र एक चमेच धनियाँलाई पिस्न सक्नुहुनेछ, तर मैले अगाडि नै पिसेर राखेको छु। अनि त्यसरी नै काटिएको प्याज एउटा डल्लै, अनि मैले चाहिँ यहाँ थोरै आलु लिएको छु। त्यसै अनुसार यहाँ घिउ लगाएर मल्न पनि सक्नुहुन्छ। अब म मल्न गइरहेको छु। यहाँ चाहिँ म थोरै नुन हाल्दैछु। त्यसरी नै हामीले यो डो बनाउँदा चाहिँ कम्ती कम्ती पानी हालेर नै बनाएको चाहिँ राम्रो हुन्छ। एकैचोटि पानी हालेर बनायो भने चाहिँ यो डो गिलो हुन सक्छ। डोलाई मुस्दैछु, यसलाई म मुस्दैछु। यसमा म अलिकति यो घिउलाई पनि हाल्दैछु, यसले हाम्रो डोलाई नरम बनाइदिन्छ। अब हामी मुस्नेछौँ यो डोलाई, मजाले मुसिरहेका छौँ हामी यो डोलाई मजाले मुस्नेछौँ। यसलाई हामी एकदमै नरम पारेर हामीले मुस्छौँ, त्यति नै भएर यसलाई बेल्न सजिलो हुन्छ अनि हाम्रो पराठा राम्रो बन्न सक्छ। बनाइसकिसकेपछि यो कतिको चुडिन्छ, यस बनिन्छ, यो राम्रो बनिसकेको छ। हामी यहाँ कभर गरेर आधी घन्टा राख्नेछौँ। अघि राखेको आलुलाई हामी मजाले मुस्नेछौँ। यसलाई चाहिँ एकदम मिहिन पार्नुपर्छ। तपाईँहरूले धेरै आलु राखेर बनाउन पनि सक्नुहुन्छ, तर मैले चाहिँ कम्ती राखेको छु। अनि यसलाई एकदमै मसिनो गरेर मुस्नेछु। अनि जुन अघि हामीले यहाँ अप्सनमा राखिएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। म सुरुमा हाल्नेछु अघि काटेर राखेको प्याजलाई, धनियाँ र जिरालाई, त्यसै अनुसार मैले काटेर राखेको हरियो खोर्सानीलाई, रातो खोर्सानीको धुलोलाई हाल्दैछु। हामीले डोमा पनि अलिकति हल्का नुन हालेको छौँ, यहाँ पनि हामीले हल्का नुन हालेर धनियाँलाई पनि हामी हाल्नेछौँ, मजाले मल्नेछौँ। यो तयारी भइसकेको छ, एकदम मकमक बास्ना आइरहेको छ। बनाएर राखेको डो आधी घन्टा भइसकेको छ, नरम भएको छ। अनि यसलाई चाहिँ म अब यसलाई यस्तो पार्छु लामो, अनि त्यहाँदेखि चाहिँ यसलाई म गोलो बनाएर यसलाई म लामो बनाउँदैछु। अब ठिक्कको निकालेर चाहिँ बनाउन गइरहेको छु। यो चाहिँ एकदम गोलो बनाउनुपर्छ। हाम्रो डो चाहिँ एकदम राम्रो भएको छ, नरम गोलो बनाएर यसलाई सुक्खा पिठोमा यस्तो गरेर डुबाइदिनुपर्छ। अनि त्यहाँदेखि चाहिँ यसलाई गोलो बनाउनुपर्छ, गोलो आकारमा। तपाईँहरूले अलिक ठुलो मोटो बनाउन पनि सक्नुहुन्छ, तर यो चाहिँ अलिक पातलो भएको छ। यसरी बेल्दै जानुपर्छ यसलाई। यो चाहिँ रेडी भइसकेको छ। अनि यसलाई हातमा लिनुपर्छ। अनि अघि हामीले बनाएको यो आलुको पेस्ट यसलाई यसरी हालिदिनुपर्छ। तर मैले चाहिँ यहाँ आलु कम्ती लिएको छु। अब यो खासै चाहिँ मोमो होइन, यसलाई मोमो जस्तै गरेर बनाउनु पर्दछ। यसको छेउहरूलाई चाहिँ एकदम राम्रो गरेर बन्द गर्नुपर्छ, किनभने भरे आलु निक्लिने चान्स हुन्छ। मैले चाहिँ यसलाई राम्रो बन्द गरिसकेको छु। यसलाई फेरि एकताल सुक्खा पिठोमा डुबाइदिनुपर्छ। जुन त्यो अघि मैले बन्द गरेको भागलाई चाहिँ मैले मुनिपट्टि पार्दैछु। अनि हातले हाम्रो यो रोटीलाई एकदम गोलो पारेर थिचेर बनाउनुपर्छ, किनभने भरे बेल्नाले आलु निक्लिन सक्छ। मैले चाहिँ यसलाई हातले नै गोलो बनाइसकेको छु, अनि भरे बेल्न सजिलो हुन्छ, आलु निक्लिँदैन। यति भएपछि यो चाहिँ भइसकेको छ। अब यसलाई अब बेल्नाले बिस्तारै बेल्नु पर्छ। यसलाई मजाले बेल्यो भने यो आलु निक्लिन्छ। तपाईँ यदि पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने चाहिँ बिस्तारै बनाउनुहोस्। बिचमा भन्दा चाहिँ यसलाई छेउमा फोकस दिनुहोस्। छेउकोलाई चाहिँ यसरी गोलो गोलो पारेर बेलनाले ल्याउनुहोस्। यसरी यो राम्रो भइसकेको छ। यति छेउछेउमा भयो भने चाहिँ यो आलु निक्लिँदैन भित्र हालेको। हेर्नुहोस् त, हाम्रो आलु पराठा बनिसकेको छ।
मैले अघि नै हाई मिडियममा प्यान बसाइसकेको थिएँ। यो चाहिँ एकदमै मजाले तातिसकेको छ। अब जुन त्यो अघि बेलेको रोटी चाहिँ म त्यसमा हाल्दैछु। यो चाहिँ एकदम मजाको भएको छ। ठुलो बनाएको छु मैले चाहिँ यो, तपाईहरुले अलिक सानो बनाउन सक्नुहुन्छ।
यसलाई हामी मजासँगले पल्टाइसकेको छु।
मैले
अब यसमा चाहिँ हामीले हल्का घिउ लगाइदिँदैछु म चाहिँ। तपाईँहरूले तेल लाउन पनि सक्नुहुन्छ, मनपर्ने अनुसारले लाउन सक्नुहुन्छ तपाईँहरूले। यदि तपाईँहरूलाई त्यति घिउ मन पर्दैन भने हल्का लगाउन सक्नुहुन्छ। यसलाई यसरी लगाइदिँदैछु छेउछेउबाट। पट्टि नै अघि मैले घिउ लगाएपछि मजाले पाकिसकेको छ। यी हेर्नुहोस् त, यहाँ कति मजाले पाकिसकेको छ। मैले चाहिँ यसमा थोरै घिउ लगाएको कारणले गर्दा यो त्यति राम्रो देखिएको छैन, तर तपाईँहरूले चाहिँ यहाँ मजाले घिउ लगाएर दामी बनाएर खान सक्नुहुनेछ। किनभने मलाई चाहिँ थोरै घिउ मन परेको कारणले गर्दा मैले चाहिँ यसमा एकदमै कम घिउ गरेको छु। लगभग हाम्रो यो पराठा चाहिँ रेडी भइसक्यो।